काठमाडौँ सहरबाट गाउँमा पुरै खत्रै चिज किनेर होइन, डाँडा पाखा डाँडा पाखा हिँड्दै हिँड्दै घर गयो गाउँ गयो जस्तो फिल आइरहेछ क्या यहाँ हेरेर क्या।
सो सामान्य ओभरसिजमा आएछ। डिमान्ड के हो भन्दाखेरि चाहिँ must needed valid international driving license with knowledge of. So धेरैजनाले सोधिरहेको थियो मलाई, के अरे ड्राइभरको भिजा के अरे डिमान्ड आउँछ आउँदैन, आउँछ आउँदैन, आउँछ आउँदैन रोमानियाको भनेर। त्यति धेरै त आउँदैन, तर यहाँ आएको रहेछ। सो कन्ट्याक्ट गर्न सक्नुहुन्छ सलानी ओभरसिजमा। नम्बर छ 9811701658 है।
महँगो त छ, अब यहाँ हाम्रो रुमतिर लगेर राख्न मिल्दैन, के गर्नु, तर जे होस् मजा लिन मिल्छ यहाँनिर आएर हप्तामा दुईचोटि। एकमा हान्दा यस्तो, दुईमा मिठो हावा आयो मिठो। So hello new video, new day, new episode. जय श्रीराम, जय नेपाल है। सो आजको ब्लगमा स्वागत छ। आफ्टर वान डे हिजो चाहिँ ब्लग हालेन होइन, हिजो अलिकति छुट्टी थियो, त्यही पनि कहीँ पनि गएन क्या म होइन, लास्ट अल्छी लागेको थियो अनि मस्त सुतेँ बरु होइन। अनि सो आज चाहिँ हामी जाँदैछौँ अब फ्यान लिनलाई होइन, फ्यान because अब गर्मी लागिसक्यो, सुत्न गाह्रो हुन्छ। सो त्यही भएर आज चाहिँ हामी फ्यान लिन जाँदैछ यहीँबाट दोस्तलाई लिएर क्यारीफोरतिर होइन, चट्ट जाने, धेरै महँगो होइन, 100 रुपियाँ जतिको फ्यान ल्याउने हो होइन। मस्त सुत्नलाई, सुत्नु त पऱ्यो नि त यार, सुत्दै नै बिना काममा जानु पऱ्यो भने त नि गाह्रो भइहाल्छ नि होइन, because सुत्नै सकिँदैन क्या। एउटा फ्यान ल्यायो भने चाहिँ मस्त। अब गर्मीहरू यस्तो गर्मी हुन्छ नि, पोहोर चेतिसकेको छ क्या, पोहोर यस्तो चेत्या हामीले महाकसम, पसिना पसिना आएर ओछ्यानभरि त्यो ओछ्यान तन्नै भिजेर पसिना, त्यो बिहानखेर मात्रै सुत्न पाइने क्या, बिहानखेर चाहिँ हल्का चिसो चिसो टाइपको हुने, नत्र रातभरि चाहिँ गर्मी क्या होइन। अनि त्यो बिहानको ड्युटी हुँदाखेरि त सर्लक्कै हुने नि मान्छे नि गर्मीले, अब त्यत्तिकै अहिले रुममा पनि बस्न सकिँदैन क्या होइन। सो त्यो लेभलको गर्मी हुन्छ यहाँनिर होइन। अब गर्मी धेरै त हुँदैन, त्यो एक महिना दुई महिना जति हुन्छ होला, तर गर्मी चाहिँ फेरि त्यो लेभलको हुन्छ क्या है। सो त्यही भएर फ्यान चाहिँ एकदम अनिवार्य यो महिना ल्याउने, के अरे अहिले ल्याउनै पर्छ। हामी चाहिँ अब पर्खिरहेको थियौँ स्यालेरी आएपछि ल्याउने भनेर, because अब स्यालेरी आउन कति दिन छ र, आज 5 तारिक होला होइन, आज 4 तारिक, आज 4 तारिक, आज 4 कि 5, आज 5 होला सायद, आज 5 तारिक हो। अनि के अरे 6 तारिक 7 तारिक पर्सि आउँछ स्यालेरी खासमा होइन। अनि सो अब पर्खिराख्नुभन्दा अब पैसा छ अलिअलि गएर ल्याइहालौँ न त होइन, because अब फुडकार्ट पनि चलिहाल्छ क्या त होइन। सो त्यही भएर चाहिँ अनि हिँडेको खासमा हामी लिनलाई, सुत्नै नसकेर होइन। सो आज फ्यान स्यान लिएर आउने हो, अनि अरू चिजहरू पनि ल्याउने हो। अनि एउटा इम्पोर्टेन्ट कुरा पनि छ, त्यो पनि म भनिदिन्छु होइन, डिमान्डकै बारेमा हो। त्यो अब डिमान्डको बारेमा भन्यो भनेर मान्छेहरूलाई कतिजनालाई चित्त बुझाएन, लाइक कमेन्ट हानेर आउँदै हुन्छ क्या मान्छेलाई, उक्सायो नेपालीहरूलाई विदेश आउनलाई भनेर। कुन जमानादेखि नै मान्छेहरू विदेश आइरहेको छ नेपाली, मैले थोरै उस्काउनु पर्छ र होइन। सो त्यही चिज हो, अरू केही पनि भन्न चाहँदैन त्यो मान्छेहरूलाई होइन। सो अहिलेको लागि चाहिँ हामी निस्किन्छौँ। हरियाली हरियाली लागेको छ, यस्तो हरियाली हुँदा पनि गर्मी छ क्या, घाम त यहीँ छ जस्तो लाग्छ यार मासला। सो फटाफट लागौँ, आज मस्त फ्यान ल्याएर आउनुपर्छ है त। सो यही गाइज welcome again है। सो हामी जाँदैछ यहाँ हेर, हरियाली राम्री केटीहरू पनि हेर्दैछौँ। वहाँनिर यस्तो बनाएछ अरे, मिठो बनाएछ यार। अस्ति अस्ति हामी आएको थियौँ नि त्यो साइकल पङ्चर बनाएको बेला, के बनाउँदै हो यहाँ भनेर मैले भनेको थिएँ नि होइन। यही बनाएको रहेछ क्या, पानी उम्लिने बनाएको रहेछ। अहिले उताबाट देखाउँछु ल। यतातिर नआएको पनि धेरै भएको थियो, कति एक महिनै जति भएको थियो होला। लास्ट टाइम भनेको हामी त्यो साइकल बनाउँदाखेरि आएको थियौँ, तर अहिले चाहिँ दामी बनाएको छ यहाँ हेर न, पुरै उहाँ परैसम्म छ यस्तो हरियाली बनाइदिएछ नि, हरियाली हेर्ने ठाउँ रमाइलो। मिठो भयो आइसक्रिम पनि च्याट्ट यही मौसममा चट्ट गर्लफ्रेन्डसँग यस्तो चेपेर साँट साँट आइसक्रिम चाट्दै, गर्लफ्रेन्डको गाला चाट्दै होइन हिँड्न पायो स्वर्ग। यहाँ हेर मिठो बनाइदिएको छ। यता फेरि बेग्लै छ। सो यस्तै छ गाइज है रोमानिया। कोही छ हेर्नु, म पछाडि यहाँ काखमा बसेर हान्दैछ किस। यहाँको त लाइफस्टाइल बाबा कसम लाज लाग्छ। यहाँ हेर।
अस्ति हामीले उतापट्टि बसेर खिचेको थियो क्या, क्या मिठो बनाएछ हेर। सो हामी लाग्नुपर्छ फटाफट होइन। अब हामी यस्तो किस सिस खाएको हेर्नु हुँदैन धेरै। आइसक्रिम खाऊँ हामी, उनीहरू किस खान्छ है। हामी फ्यान किन होइन, फटाफट लागौँ हामी, धेरै टाइम त लाग्दैन यहाँबाट, अब अलिक उतापट्टि हो पुलदेखि होइन, फटाफट लागौँ है त। सो गाइस welcome welcome, हामी फाइनली आइपुगिसकेको छ हाम्रो प्यारो प्यारो पार्क लेक भन्ने मलमा। जताततै जताततै गोरी गोरी मैयाहरू, वरिपरि मेरो वरिपरि चाहियो मलाई गोरी गोरी मैयाहरू, बिटेन्स लाइन है। सो बवाल देखिरहेछ अहिले। आहा, मतलब त्यो के अरे लड्कीहरू यताउता देखेर होइन गरे होइन मैले होइन, यो माहौल देखेर है, माहौल है। तर सब बच्चाहरू हो क्या यिनीहरू, लाइक हुन्छ नि अलिकति हाफ प्यान्ट साफ प्यान्ट लाएर हिँड्ने त्यो टाइपको बच्चाहरू हो क्या होइन। उनीहरूलाई थाहा नै छैन त्यो टाइपमा, अलिक हुन्छ नि जवानी टाइपमा क्या होइन। तर यहाँ ठुल्ठुला मान्छेहरू पनि छन्। के रहेछ र यो फोटो खिच्ने ठाउँ बयातुहरूको लागि, बच्चाहरूको लागि। यताबाट सो हामी जानुपर्ने हुन्छ खासमा यहाँ तलपट्टि होइन, यतापट्टि जाने हो हामी। सो यताबाट जाऊँ हामी। ओहो क्या मिठो ट्याटु यार, ट्याटु हान्न मन छ क्या मलाई पनि नेपाल गएपछि। अब छुट्टीमा नेपाल जाँदाखेरि ट्याटु हानेर आउने हो यहाँनिर होइन, च्याट्ट स्यान्ट हानेर आउँछु हाफ, अनि त्यसपछि अर्कोचोटि जाँदाखेरि फेरि फुल हानेर आउने हो है। त्यसरी हान्ने हो दुई लट गरेर होइन। सपिङ त यहाँ त सपिङ गर्न त कता गयो हाम्रो त्यो लास्ट पैसा चाहिन्छ सपिङ गर्नलाई यहाँ है। ओहो हो, पेन्टिङ सेलमा राखेको रहेछ अरे। यो त इन्डियन हो त, पेन्टिङ हो कि फोटोग्राफ्स हो र यो? यो त फोटोग्राफ्स हो, इन्डियन हो त होइन यो त सब। यो त यो बुढो त यहीँको होला। जाको सही हो सही हो। सही फटाफट लागौँ है त फेन हेर्नलाई। हामी यहाँ तलबाट जानुपर्ने हुन्छ, यताबाट जानुपर्ने हुन्छ। हेर फटाफट लागौँ, फ्यान हेरौँ अनि किनेर चल्दिहाल्नुपर्छ है त। सो गाइज हामी आइपुगिसक्यौँ भित्र होइन। सो म चाहिँ अहिले खासमा आनन्द लिँदैछु ग्रिन यो झुलाको होइन, मतलब यसको हेर न क्या सही रहेछ क्या, त्यही भएर यसो बस्यौँ त है। महँगो त छ अब यहाँ हाम्रो रुमतिर लगेर राख्न मिल्दैन, के गर्नु, तर जे होस् मजा लिन मिल्छ यहाँनिर आएर हप्तामा दुईचोटि। ए दामी रहेछ क्या होइन, च्याट्ट बस्नलाई होइन, चटक्क परेको चिटिक्क परेको। लाइक यो चाहिँ अब अलिक धनीमनी मतलब होइन, नेपालतिरको लागि त धनीमनी हो, यहाँनिर त अब यसको छत चाहिँ मुजी अलिक माथि पुगेछ एकतिरको। पैसा नि धेरै छैन, 1200 मात्रै रहेछ, 1299 मात्रै रहेछ, धेरै होइन। ए 1999 माइनस हान्दै रहेछ। ओहो मिठो, हेर न क्या मिठो मिठो छ क्या। मतलब यो के अरे मलाई यो सोफा लास्ट मन पऱ्यो रे यो क्या सोफा हुनाले यो ठ्याक्क बस्ने क्या, 1 2 3टाको उयो रहेछ। पैसा नि मा झ्याक्ने 1700। तर एन्टिक पिस छ नि, दामी पिस छ है। यो भयो, यो झन् बबाल लाग्यो मलाई, 1900 आमामा। सो हामीले खासमा फ्यान हेऱ्यो होइन, फ्यान हेऱ्यो, तर फ्यान नै अब त्यहाँनिर अलिक सानो ठिक्कको लैजा भनेको होइन, यहाँनिर रहेछ अलिअलि, त्यस्तो धेरै छैन। म त यही लगिदिउँ क्या जस्तो लाग्यो हौ यही।
ल ल, त्यो त यो त टेबल फ्यान हो नि त, त्यो हो एउटा त्यो हो।
कुन चाहिँ यो? होइन त्यो टेबल फ्यान त ठिक छ त नि, भर्टङटङ लाएर सुत्दियो नि। अनि
एउटै मात्रै लाने।
के गर्ने अहिले एउटा मात्रै लगौँ, भयो भने एउटैले भयो भने भयो, भएन भने अर्को पनि ल्याउनुपर्छ। के गर्ने त? कति छ? 159 60 रुपियाँको रहेछ।
एउटा दाइकोमा यत्रै थियो ठुलो, त्यसले त अब एकजनालाई चाहिँ पुग्छ मजाले पुग्न त। सो दुईवटा छ, एउटा यो छ एउटा यो छ, कुन लाने कुन लाने भइरहेछ। म चाहिँ यो चाहिँ खतरा हुन्छ जस्तो लाग्यो, यसले चाहिँ हावा खत्रै फाल्छ होइन, खतरा। यो के अरे पहिला पहिला हामीले काम गर्दाखेरि त्यो फलामको फ्यान हुन्थ्यो क्या, मतलब यो भित्रको जुन हुन्छ नि फलामको हो त्यो क्या, यो घुम्ने पङ्खा फलामकै हुन्थ्यो। त्यसले चाहिँ खतरा फ्यान खतरा हावा फाल्थ्यो क्या, मायाकसम त्यो प्लास्टिकको भन्दा चाहिँ है खतरै हावा फाल्थ्यो। सो त्यही भएर मलाई चाहिँ यही लगाउँ भन्ने जस्तो लागिरहेछ, मिठो हावा फाल्छ यसले, चिसो हुने गरी है, सरर क्या, मतलब औडा के होइन। योभन्दा त डेन्जर फाल्छ क्या यसले। यो चाहिँ डेस्कटप फ्यान रहेछ सानो, यो चाहिँ ब्राजर ए डिआर के के हो नाम, के गर्ने त, कि यस्तो लाने कुलर 299मा, यस्तो त काम छैन। यिनीहरूले फेरि पुरै एसी जस्तै चिसो फाल्छ नि होइन। एसी पनि कति छ एसीको, 1699, हेरी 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 छ। Refrigerator, fridge. So we are confuse है, कन्फ्युज भइरहेछ के गर्ने के गर्ने, कुनमा लाने कुनमा लाने होइन। Because अब ठिक्क सानो टाइपको लान पाए हुन्थ्यो, तर मलाई चाहिँ त्यो ठिक लागिरहेछ क्या, 159 तरीवाला 59वाला, त्यसले चाहिँ अब पुरै रुमै खाइदिन्छ जस्तो लागिरहेछ होइन, सरर मजाले है। सो अब खोइ के गरौँ गरौँ भइरहेछ, क्यार्ने क्यार्ने हो। सो let's see के हुन्छ है त, कुन चाहिँ लगिन्छ थाहा छैन अहिले। सो ए गाइज welcome again है, हामी फ्यान यही फ्यान लिएर आइयो 160 रुपियाँको होइन। यसले हेरौँ हावा कस्तो फाल्छ है, कडक फाल्नु पर्ने यो पुरै के अरे फलामै फलाम गर्नु हो क्या होइन। सो त्यही भएर यो लिएर आइयो। यस्तो फिल आइरहेको छ कि कस्तो भने के अरे त्यो सहरबाट होइन, काठमाडौँ सहरबाट गाउँमा पुरै खत्रै चिज किनेर होइन, डाँडा पाखा डाँडा पाखा हिँड्दै हिँड्दै घर गयो गाउँ गयो जस्तो फिल आइरहेको छ क्या यहाँ हेरेर क्या होइन। सर्टकट हो क्या खासमा। ऊ त्यहाँनिर के गर्न आँटे तिनीहरूले, केटाकेटी के गर्न आँटे, त्यहाँ मिलाउँदैछन्, कुरा मिलाउँदैछन्। के पो भन्थ्यो, रुक्का नै जाता ना बाती एसी हे भन्थ्यो केटाहरूले। यहाँबाट घाँस के अरे घाँस अरे साग टिपेर कति लग्यो लग्यो क्या, मस्तै लग्यो साग टिपेर खुवायो केटाहरूले होइन। बेथुको साग यताउता के के को साग, काँध गलिसक्यो मेरो है। अहिलेको अवस्थामा त यहाँनिर के के हुन्छ हुन्छ क्या खानालाई ठ्याक्क, लाइक के अरे आल्चा साल्चा यताउता होइन। वहाँनिर एउटा रुख छ, यति अघि हामीले झारेर खाएको थियौँ, मजा आएको थियो है। यहाँनिर हेर न घाँसै घाँस, रुखै रुख थियो अस्ति पहिला पोहोर समय त, अहिले त सब रुखहरू पलाएन छ फेरि। हेर न रुखहरू क्या त कस्तो हाँगाहरू होइन, त्यत्तिकै छ, पलाएन छ। कति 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 रुखहरू चाहिँ फेरि पलाउँछ त्यो के अरे जाडोपछि, कति रुखहरू चाहिँ पलाउँदैन रहेछ क्या होइन। त्यस्तो छ यहाँको सिस्टम। जस फ्यान लग्यो, अब चाहिँ मस्त सुत्ने आनन्दले चाक फर्काएर यस्तो सम्झिँदै खुसी लागिरहेछ। गर्मी बढेको देखेर आमामामा। सो ल यहाँको त किम्बुहरू त मस्तै सुकेको त। ए किम्बु खाने हो, किम्बु खाने हो? मिठो। अस्ति म खाएदेखि खाएकै थिइनँ क्या मैले। हेर न अलिअलि यस्तो नि खाइदिउँ न। सो गाइज धेरै टाइम वेस्ट नगरौँ, दुईवटा तिनवटा खाऊँ, गएर खाना पनि बनाउनु पर्ने छ, बिहान ड्युटी पनि छ होइन। यहाँ मिठो। ए सो लाग्छौँ अब रुम पुगेर यसको अनबक्सिङ हान्ने हो होइन फ्यानको, अनि त्यसपछि यसलाई जोड्ने, अनि हेरौँ कतिको हावा दिँदो रहेछ। अब अहिले चाहिँ एउटा मात्रै ल्याइयो, दुइटा ल्याउने विचार थियो, तर अहिले चाहिँ अब एउटा मात्रै लगौँ, यसले पुग्यो भने पुग्यो,
दुईजनालाई, पुगेन भने चाहिँ अझै एउटा फेरि किन्नुपर्ने हुन्छ भन्ने प्लान छ हाम्रो है। सो अरू कुराहरू यस्तै छ। हामी पनि यो जङ्गलमा कुनै दिन इलु इलु गर्न आउनुपर्ने हुन्छ, तर अयो लागौँ है त, लाज लाग्छ यस्तो कुरा। So guys welcome again, finally आइपुगिसकेको छ रुम अनि हामी अब गर्न गइरहेको छ हाम्रो नयाँ फ्यानको अनबक्सिङ है। सो कस्तो हुन्छ हेरौँ। मैले टेप त खोलिसकेँ, योहरू निकालौँ। ओहो यो त धेरै जोडजाड गर्नु पर्ला जस्तो छ त। के के छ यो? यहाँ छ चिजहरू। कति गरम छ मासला। ए निकाल्नु निकाल्नु यो। आम्मामा टक कति गरम हो यो। यो त डेन्जर छ त। यो त डेन्जर हावा हान्छ त यसले त, मा कसम उडाइदिन्छ त। ठिक छ ठिक छ ठिक छ। अझ यो अर्को स्ट्यान्डवाला चाहिँ भएको भए बब्बाल हुन्थ्यो। स्ट्यान्डवाला भएको भए त एउटैले दुईजनालाई काफी हुन्थ्यो क्या होइन। सब लाउनु पर्ने हुन्छ यसको स्ट्यान्डको योहरू छ, स्ट्यान्डहरू लाउनु पर्ने हुन्छ। अनि आफ्टर that हाम्रो फ्यान रेडी हुन्छ है गाइज।
कस्तो खालको सुतेर बसेर कस्तो मान्छेले कस्तो के भर्खर उठ्दैछु त, बुझ्दैछु त।
यता उडाइदिन्छ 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 उडाइदिन्छ। खोइ गाइज यस्तो लेभलमा त आयो, तर अब यहाँदेखि के गर्ने, यहाँको नटहरू कसिरहेको छैन क्या हाम्रो फ्यानको, नयाँ फ्यानको। तर यसले हावा चाहिँ उड्ने गरी फाल्छ, थाहा भइसक्यो होइन। दुईजनाले लगाउ लगाउ पुग्छ नि है। तर यो कस्ने चाहिँ कसरी भयो क्या, त्यसले होला दाइ, यसले नै होला कस्ने। हो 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 के भनेको नि मैले। कस्यो होइन, भयो भयो भयो। अर्कोतिर कस्नु त, अर्कोतिर कस्नु त, यतापट्टिको यसको।
फेरि झिकेर बस्नु पऱ्यो।
झिकेर झिकेर बल्ल आयो नि त। कस्नु त त्यतापट्टिको नि त्यही रहेछ नि त कस्ने त। झ्याट्ट लाएर कसेर मिठो हावा खाँदै सुत्ने हो आज त। यो त झ्याक्ने मोन्स्टर फ्यान भयो कि। ओइ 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 ए दाइ यस्तो यस्तो चाहिँ रहेछ दाइ, यस्तो जस्तो लाग्यो मलाई।
कस्तो
यो भित्र हालेर चाहिँ होला कि जस्तो लाग्यो, नत्र त कि यस्तै हो त यो।
होइन,
ए यो पछाडिको होला सायद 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 हेर्नु है, नत्र त्यो पछाडिको हल्लेको हल्लै छ नि त।
भित्र हाल्यो
ए यहाँ के ए
त्यो छिर्दो रहन्छ फेरि।
कहाँ चाहिँ छोड्ने हो त यो?
कहाँ गर्नु?
लक भयो लक भयो।
ल भयो होइन त,
रन्का हेर त एकचोटि, रन्का हेर न।
ल भयो। रन्काउँ, फ्यान रन्किन्छ है।
मैले भात खानै खाएको छैन यार, ढिलो भइसक्यो। खाना खाएको सरी भइसक्यो।
ड्युटी जाने हो अहिले? ड्युटी जाने बेला होइन अब।
ड्युटी हो। पतलो रहेछ फेरि, सानो छ त्यो। 160 भने होइन, भइहाल्यो त्यत्रो।
सो गाइज फाइनली फ्यान जोडिसक्यो यहाँनिर। सो अब यसलाई अन गर्ने पो पत्ता छ यसको पनि, यहाँ अन गर्ने हो।
ए आफै ल्याउनु।
ए पुरी सर रोडलाई एकमा हान्दा यस्तो,
एकमा यत्रो छ।
एकमा हान्दा यस्तो, दुईमा
कोरोना सिँगै झऱ्यो।
मिठो हावा आयो मिठो। अनि यसलाई तिनमा हालाम है त, तिनमा सकिगयो नि, भयो नि त।
हल्ला चाहिँ नगरौँ।
यो हावामा सुत्न पायो भने त निन्द्रा त यस्तो मिठो लाग्छ नि, डेन्जर घुम।
तिमीले भ्याउने धेरै।
ल
हल्ला चाहिँ धेरै गर्ने।
ल यत्तिका भ्याउँदैन, दुइटालाई भ्याउँछ होला है। एकछिन एकछिन मजाले चल्यो भने त चिसो हुन्छ। फ्यान त डेन्जर चल्ने रहेछ यो है, मस्त चल्यो। सबैलाई अब के अरे अरू चिजहरू यहाँ हल्का मिलाउनु छ, अरू चिज योहरू मजाले गर्नुपर्ने होला, अनि मात्रै मजाले बस्छ यो। सो यस्तै हो गाइस है। अब अरू चिजहरू केही पनि छैन, एउटा चिज भन्न बाँकी छ, त्यो म भन्छु होइन। यो चाहिँ के को लागि हो त, मैले बुझेन क्या यो। अह मिठो हावा आयो, हावा चाहिँ अब हल्ला त अलिअलि गर्ने रहेछ केटोले, फ्यानले। मिठो भयो गाइस, यस्तै हो है। अब एकछिनमा भेट्छु म। सो गाइज भ्लगमा स्वागत छ अगेन होइन। हाम्रो फ्यान स्यान पुरै जोडिसक्यो। सो अनि यो आएको थियो होइन, मैले यो टिकटकमा पनि बेग्लै हाल्दैछ। सो यो चिज आएछ न्यू डिमान्डको बारेमा होइन। सो हेभी ड्राइभरको लागि आएको रहेछ, सी क्याटेगोरी भएको होइन। अनि त्यो salary 800 euro plus food plus accommodation plus भएको। अनि note, driver must need valid international driving licence with knowledge of navigation commands with English speaking है। सो हिलेक्स SLR भन्ने कम्पनी रहेछ होइन। सो यो चिज मैले अघिदेखि देखाउन खोजिरहेको थिएँ, तर फ्यान चाहिँ यताउता किन जाँदाखेरि यस्तै चिज भयो होइन। सो यदि सबैजनालाई मन छ भने गएर चाहिँ एप्लाई गर्न सकिन्छ, बुझेर मात्रै गर्नु होइन, नबुझिकन नगर्नु। म कहिले पनि नबुझिकन यतै गर्नु भन्दिनँ। के अरे मेन पावर जानु, सलमानी ओभरसिज 98 11 70 होइन 16 58, बुझ्नुहोस् अनि मात्रै एप्लाई गर्नुहोस्। आफूलाई राम्रो लाग्यो भने ट्याक्क बसेर कुरा गरेर होइन। सो त्यही चिज छ। के अरे इन्टरनेसनल लाइसेन्स चाहिने रहेछ होइन, 800 युरो रहेछ स्यालेरी होइन। सो यही चिजहरू छ सब थोक यहाँनिर है। सो यस्तै हो, अब आजको लागि यति नै। सी टुमोरो, भोलिको भ्लगमा भेटौँला। के फसल बिएसएल, जय श्रीराम, जय नेपाल।